प्रथम त म डाक्टर साहबहरूलाई धन्यवाद पनि दिन चाहन्छु, आयोजकलाई धन्यवाद पनि दिन चाहन्छु। यो हामीले छुटेको विषय काहीँ काहीँ कति कामहरू गरिरहेको हुन्छ, यो विषयमा चाहिँ हामी अलिक टाढा भएर बसिरहेको रहेछ। विशालजीले दिदी लौ न यो काम गरौँ, हाम्रो दुईजना आउनुभयो ल कार्यक्रम गरौँ भने मलाई पहिला त अनौठो लाग्यो के भने हो भनेर। पछि यसो चाहिँ एउटा अलिक पढेर हेर्दाखेरि यो पनि अत्यन्तै महत्त्वपूर्ण रहेछ। हामीले चाहिँ कहाँनिर चाहिँ हाम्रो विक पोइन्ट रहेछ त, हामीले चाहिँ गर्नुपर्ने कहाँनिर चाहिँ त्यो समस्या झेलिरहेछ भन्ने कुराहरू डाक्टर साहबले तपाईँलाई भन्नु हुनेछ। अब हामी नगरपालिकाको हिसाबले अवेरनेस गर्ने कामहरू, तपाईँहरूलाई जोड्ने कामहरू, तपाईँलाई सेवा दिने कामहरूमा भूमिका निर्वाह गर्ने कामहरू गर्ने नै छौँ। र अब फर्दर यसपछि तपाईँलाई के गर्दा चाहिँ नगरपालिकाले चाहिँ तपाईँलाई यसो गरिदियो भने अझ हाम्रो जीवनमा चाहिँ एउटा परिवारमा चाहिँ खुसियाली छाउँछ र हाम्रो चाहिँ यो अभियान पनि सक्सेस हुन्छ भन्ने कुरा तपाईँले योजना बनाउनु चाहिँ हुनेछ भन्ने कुरा पनि म संस्थालाई भन्न चाहन्छु। र म गत साल कोरिया गएको थिएँ, यही विषयमा हामी छलफल थियौँ मेयरहरूको। त्यहाँनिर मेयरहरूसँग छलफल हुँदाखेरि यहाँ त्यहाँको मेयरले के भन्नुभयो भने हाम्रो आफ्नो समस्या पोख्यौँ, उहाँहरूले चाहिँ हाम्रो उहाँकै कोरिया मेयरले चाहिँ के भन्नुभयो भने हाम्रो त महिलाहरूले अब बच्चा पाउनै छोडिदियो, पाउँदिनँ भनेर भन्छ, हामीहरू यो त ठुलो समस्या छ, कसरी चाहिँ त्यसलाई चाहिँ अब महिलाहरूलाई प्रोत्साहन गर्ने भन्ने कुरामा चाहिँ हामी लागिरहेछौँ भन्ने कुरा गऱ्यौँ। अनि हामी हाँस्यौँ होइन, अब हाँस्यौँ अनि वास्तवमा साँच्ची नै त्यो कुरा रहेछ। अस्ति भर्खर 6 महिना अगाडि होला, त्यहाँनिर चाहिँ कोरियामा बच्चा जन्माउने एउटा गर्भवती हुन्छ भने 1 करोडको धनराशि चाहिँ महिलालाई चाहिँ त्यो पैसा चाहिँ उहाँलाई महिलालाई चाहिँ व्यवस्था गर्दैछ राज्यले, नीति नै ल्याएको छ राज्यले। किनभने अब त्यहाँको तपाईँ हामी बुझेको छ, अब एडभान्स जमानामा आइसकेपछि मैले बच्चा मैले मात्रै पाउनुपर्छ र तेरो बच्चा जहाँसँग लगेर पाएको होइन। अब यो डाक्टर साहबहरूले भन्नु होला, अहिले त अब 50औँ वर्ष जेनेरेसनमा त बच्चा कसरी पाउँछ भन्ने कुरा पनि तपाईँ हामीले अब हेर्न सकिन्छ। त्यो भएको भएर गर्न नसक्ने कुराहरू केही पनि छैन, असम्भव कुरा केही पनि छैन। त्यसलाई सम्भव बनाउने कुराहरूमा चाहिँ हामीले विज्ञहरूसँग होइन सल्लाह सुझाव उहाँहरूको उपायहरू अवलम्बन गऱ्यो भने हाम्रो जीवन परिवार पनि खुसी हुन्छ र हाम्रो एउटा जीवनको उद्देश्य, आफ्नो उद्देश्य त धेरै हुन्छन्, तर पनि सन्तानको लागि जसलाई नै एउटा आमा बुवालाई चाहिँ सन्तानको जसलाई नै इच्छा हुन्छ, त्यो भएको भएर यो कुरामा चाहिँ नगरपालिका सधैँ तपाईँहरूको साथ रहने र फर्दर के गर्ने भन्ने कुरा विशालजीहरूले त्यो योजना बनाउनुहुनेछ र म शुभकामना पनि दिन चाहन्छु। यो।